आवश्यकता छ कि छैन अहिलेको समय?
अनि त्यो मैले भन्ने होइन, मैले धेरै अगाडिदेखि भनिरहेको छु होइन। यो आम नेपाली जनताले मूल्याङ्कन गर्ने कुरा मैले मात्रै भनेर मैले चाहिन्छ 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 धेरै वर्ष अगाडिदेखि बोलियो नि त। त्यसो भए उनीहरूले मैले मात्रै किन बोल्ने? अब यो आम नेपाली जनताले चासो र चिन्ता, आम नेपाली जनताको चासो र चिन्ताको विषय हुनुपर्छ।
त्यो चासो कहिले आउँछ? जेनजी आन्दोलनपछि जब देश सरकारविहीनको अवस्था थियो त्यो बेला पनि राजाको एउटा माग थियो होइन, त्यति बेला पनि आउनु भएन, फेरि एउटा माग चलिरहेको छ होइन, कहिले आउनुहुन्छ त? त्यो मेन चासोको विषय के हो क्या?
होइन नि, तपाईँले जुन भन्नुभयो जेनजी आन्दोलन पछाडि चाहिँ राजाको जुन चाहिँ तपाईँको चाहिँ त्यो भयो भन्नुभयो नि, राजा त्यसरी आउने चिज होइन। राजालाई त्यति हल्का रूपले पनि हामीले चाहिँ के छ भने मूल्याङ्कन गर्नु हुँदैन। राजा भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँले पहिले मुख्य कुरो बुझ्नुहोस् न, मुलुक चाहिँ निर्माण गर्दाखेरि राजा र जनताको संयुक्त प्रयासमा यो मुलुक चाहिँ निर्माण भएको हो नि त। राजाको त्यति बेलाको पनि सन्देश प्रष्ट थियो, सबैको सहमति सहकार्य हुन्छ भने मात्र अभिभावकीय भूमिका निर्वाह गर्छु भन्ने राजाको प्रष्ट सङ्केत छ। अब अझै पनि तँ फलानु म ढिस्कानु यो त्यो भन्दै हामी चाहिँ विभाजन भएर चाहिँ मुलुकलाई विभाजनको चाहिँ तपाईँको चाहिँ मार्गमा अगाडि लैजाने कि यो देश नेपाल हो, हामी आम नेपाली जनता हौँ भनेर चाहिँ एक ढिक्का भएर बस्ने, यो कुरो चाहिँ आम नेपाली जनताले पनि बुझ्नुपर्ने अवस्था छ।
त्यो त सर्वपक्षी कसरी हुन्छ? त्यो सहमति चाहिँ के हुनसक्छ तपाईँको आकलनमा, कसरी
र राजनीतिक दलले पनि अब राजातिर अलिकति ढल्किएको जस्तो देखिएको छ पछिल्लो समय चाहिँ, होइन?
हो?
होइन नि, राजनीतिक दलहरू त यस्तो भयो नि त, जस्तो मैले भनिदिन्छु ल प्रत्येक दलकै कुरा गरौँ न। नेपाली कङ्ग्रेसको चाहिँ नि सभापतिले पिटाइ खाए होइन, यही अवस्थामा मुलुकमा राजा राजसंस्था चाहिँ तपाईँको इस्टाब्लिस हुँदाखेरि होइन जति बेलासम्म कायम थियो नेपाली काङ्ग्रेसका कुनै पनि सभापतिले त्यसरी पिटाइ खाथे। अनि एमालेको सरकार होइन, पहिले पहिले पनि त एमालेका नेताहरूको नेतृत्वमा सरकार गठन भएको थियो। अनि राजा राजसंस्था मुलुकमा चाहिँ विद्यमान रहँदाखेरि कुनै पनि चाहिँ तपाईँको एमालेका चाहिँ प्रधानमन्त्रीहरूले बालुवाटारबाट हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आएको थियो। अनि माओवादीको तपाईँहरूले होलेरीको चर्चित प्रसङ्ग सुन्नुहुन्छ होला, राजाले चाहिँ सेना परिचालन गरेनन् र चाहिँ माओवादी नेताहरू मरेनन् भन्ने सुन्नुभएको थियो होइन। अहिले त चाहिँ माओवादीका नेताहरू त पार्टी नै चाहिँ तपाईँको चाहिँ उनीहरूले विघटन गरिसके होइन। भनेपछि कङ्ग्रेसलाई पनि राजा चाहिने रहेछ, एमालेलाई पनि राजा चाहिने रहेछ र माओवादीलाई पनि चाहिने रहेछ। र आम तवरमा चाहिँ तपाईँको चाहिँ सबैलाई चाहिने राजा चाहिने रहेछ भन्ने चाहिँ अब अझै पनि बुझ्दैनन् भने अब यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आफ्नो अस्तित्व नै तपाईँको समाप्त पार्ने मार्गमा दल र नेताहरू लागेका रहेछन् भन्ने हामीले बुझ्नुपर्छ।
त्यही त, यो पछिल्लो सरकार नागरिक सरकार बनेपछि देश विदेशीको हातमा गइसकेको छ होइन, सबै चिज भइसकेको छ, अब राजा नै चाहियो भनेर जनताहरूको निकै माग छ होइन, यो विषयलाई कसरी हेर्नु भएको?
होइन, यो त यस्तो छ नि त, तपाईँहरू त अहिले पो भन्दै हुन्छ यो विदेशीले चाहिँ बनाइदियो सरकार भन्ने कुरो। यो जुन जेनजीको चाहिँ जुन आवरणमा चाहिँ तपाईँको चाहिँ आन्दोलनको एउटा नाटक मञ्चन गरियो नि त होइन, त्यत्रो चाहिँ मान्छे चाहिँ हताहत भए। तपाईँको सिंहदरबार जलिया थियो, राजाको चाहिँ समयमा सिंहदरबार जलिया थियो, थिएन नि, अदालत जलिया थिएन नि। त्यसो भए उनीहरूले कर्मचारी प्रशासनलाई पनि चाहिँ नि अभिभावकको रूपमा चाहिँ राजा ग्रहण गर्नुपर्ने आवश्यकता देखियो र न्यायालय पनि राजा नहुँदा चाहिँ के रहेछ भन्दाखेरि सुरक्षित नहुने रहेछ होइन। सेनाकै पनि तपाईँ प्रसङ्ग गर्नुहुन्छ भने जस्तो त्यो जुन जेनजीको चाहिँ नि होइन टोलीहरूलाई बोलाइयो नि त, अब त्यहाँ तपाईँहरूले सुन्नुभएको थियो होइन, तपाईँहरूले नि खबर बाहिर निकाल्नु भएको थियो। अब केही न कामका दुई कौडीको औकात र हैसियत नभएकाहरू चाहिँ तपाईँको सेनाका चाहिँ सेनापतिलाई तेरो सेनापति कहाँ छ, ए हामी सब फुर्सद छैन छिटो बोला, ए त्यो के थाहा पाएर त्यो जर्नेल कहाँ छ त्यो त्यसलाई बोला भनेपछि सेनाको पनि तपाईँको इज्जतमा त दाग लाग्यो नि। त्यसो भए उनीहरूले सेनालाई पनि चाहिँ के छ भने आफ्नो वास्तविक परमाधिपति त्यो आवश्यक भइसक्यो, ढिलो नगरौँ। जस्तो चाहिँ राजा नै तपाईँको चाहिँ मुलुकमा चाहिँ कायम रहन्जेलसम्म नेपाल प्रहरीले चाहिँ तपाईँको 3 घन्टामा आत्मसमर्पण गरेर हिँड्नु परेको थियो भनेपछि प्रहरीलाई पनि राजा चाहिएको छैन। भनेपछि सबैलाई चाहिँ राजा चाहिएको छ। यो चाहिँ आवश्यकताको चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि पूर्तिको लागि भए पनि आम नेपाली जनताले राजा राज संस्थालाई मन र मस्तिष्कमा राख्न चाहिँ ढिला गर्नु हुँदैन।
जसरी फागुन 21 गते चुनाव पनि भनिएको छ, चुनाव अघि सर्वपक्षीय सरकार गठन गरेर राज संस्था, राष्ट्रपतिको ठाउँमा राज संस्था ल्याउनु पर्ने त्यो भन्ने कुराहरू पनि छ, त्यो कति सम्भव देख्नु भएको छ? यो?
होइन, असम्भव भन्ने कुरो त चाहिँ तपाईँको राजनीतिमा केही पनि हुँदैन, सबै सम्भव हुन्छ। तर जनताको चासो र चिन्ता चाहिँ के हो, मुख्य कुरो त्यो हो। जनताले चाहँदैनन् भने राजाको पटक पटकको चाहिँ तपाईँको चाहिँ सन्देशमा तपाईँहरूले सुन्न सक्नुहुन्छ। जनताले।